हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। बिहान उठ्दाखेरि चाहिँ ज्यान यति धेरै दुख्ने नि साथीहरू, कुरै नगर्नु। आमामा माथि जंगलमा हामी दाउरा काट्न जान्छौँ नि हो, दाउरा काटेर आएर सुतेको जत्तिकै दुख्ने कि उठ्ने बेला त फेरि उठेर काम गरेपछि सन्चो हुन्छ, त्यो उठ्ने बेला चाहिँ लास्टै गाह्रो हुन्छ कि ज्यान दुखेर है। मेरो चाहिँ फेरि कपाल झरेर मुसाको पुच्छर जत्तिकै बाँकी रहेको छ, अगाडि चाहिँ धेरै झरेको कि मेरो अगाडिपट्टि चाहिँ, त्यही भएर मेरो ठुलो निधार झन् ठुलो भएको छ साथीहरू। म त बेलैमा टक्लो हुने रहेछ है साथीहरू। अनि मैले चाहिँ चिया बनाएको हाम्रो मालिकनीको लागि, उहाँले चाहिँ स्कुलमा लानुहुन्छ कि बिहान बिहान फिक्का चिया, अनि दुध चिया चाहिँ माइली छोरीको लागि उसले पनि लगेको थियो स्कुलमा। उहाँलाई चाहिँ फेरि फिक्का चिया चाहिँ एकदम धेरै मनपर्ने कि मलाई पनि साह्रो मनपर्छ फिक्का चिया चाहिँ है। अनि मेसिनमा चाहिँ कपडा हालिदिइराखेको थिएँ। यति गर्मी छ नि बाहिर आमा, त्यो आगोको रापमा बसेको जत्तिको गर्मी हुन्छ कि आजकल त। बिहान चाहिँ चाँडो उठ्नुपर्ने रहेछ कि, तर म त उठ्नै सकिन्न, राति आबेला सुतिन्छ नि त। बिहान चाँडै उठेर गऱ्यो भने चाहिँ सजिलो हुन्छ बाहिरको कामहरू चाहिँ है, घाम नलाग्नु अगाडि नै कि। तर म चाहिँ उठ्नै सकिनँ बिहान, राति आबेलासम्म मोबाइल हेरेर बसिन्छ है। बिहान फेरि उठ्ने बेला चाहिँ रुन मन लाग्छ कि फेरि उठ्नै सकिनँ, ओछ्यानले तानेको जस्तै गरी हुन्छ। बिहान त्यति छिटो पनि होइन, 4:45तिर उठेर काम गऱ्यो भने चाहिँ त्यो घाम उदाउनुभन्दा अगाडि नै बाहिरको कामहरू सकिँदाखेरि चाहिँ आनन्द हुने रहेछ कि घामले नपोल्ने नि त। तर म चाहिँ उठ्नै सकिनँ कि 5 बजी उठ्छु भन्छु है, अलार्म 5 बजीको राख्छु, अलार्म बजिरहन्छ, म चाहिँ फेरि थिच्दै फेरि सुत्ने, थिच्दै फेरि सुत्ने त्यस्तो गर्छु कि। अनि त्यस्तो गर्दा गर्दै अनि एकैछिन सुत्ने, फेरि यसो उठेको जस्तो गर्ने, फेरि सुत्ने गर्दा गर्दै 5:30 त्यत्तिकै हुन्छ कि। कहिलेकाहीँ चाहिँ फेरि त्यो उठ्न एकदम धेरै उठ्नुपर्ने नि त, कामहरू कति धेरै हुन्छ नि त, अनि मान्छे चाहिँ निन्द्रामा हुन्छ कि उठ्नै सकिन्न है। त्यो बेला चाहिँ फेरि सुतिरहेको हुन्छ, अनि सपनामा पो उठेर त्यो के के गर्नुपर्ने कामहरू हुन्छ नि सब गरिसकेको हुन्छ, तर फेरि बिउज्दाखेरि चाहिँ ओछ्यानमै हुन्छ। त्यस्तो कसले भएको छ साथीहरू, सबैले त्यस्तो हुन्छ है हामीहरूलाई। आजभोलि के फेरि 6:30 नहुँदै घाम लाग्दो रहेछ कि, घाम उदाउने रहेछ कि, यति धेरै हावा चल्छ है आजकल चाहिँ। आमा धुलोहरू यति धेरै थुपार्छ साथीहरू, माटो के उडेर आउँछ, बलुवाहरू कति धेरै उडाएर लिएर आउँछ है। दिनकै सफा गरे तापनि यता बाहिरतिर हुन्छ नि, त्यो आँगनतिर दिनकै पुछेको भए पनि है, मुप लगाएको भए पनि यति धेरै त्यो धुलोहरू हुन्छ कि, एकदम धेरै हावा चल्ने नि त आजभोलि। अस्तिको हप्ता त आमामा हप्ताभरि रोकेन कि साथीहरू, हावा चलेको चले चलेको चले। अनि त्यो बाहिरपट्टिको किचनको र्याकहरू हुन्छ नि, त्यो र्याक माथितिर त आमामा त्यो ल्याएर राखेको जत्तिकै हुन्छ कि। मलाई चाहिँ फेरि पसिना यति धेरै आउँछ, आँखा देख्दैन कि पसिनाले आँखाभित्र पसिना जान्छ है, यति धेरै आउँछ कि पसिना मलाई चाहिँ। जहिले पनि म चाहिँ बिहान उठेर अनि कपडा धुने, बाहिरतिर मुपहरू लाउने त्यस्तो गर्छु कि बिहान बिहान चाहिँ। अब यता बाहिर त्यो बच्चाहरू खेल्ने आँगन त्यो ठुलो मात्रै मैले त्यो 2-3 हप्तामा एकचोटि गर्छु। अनि यता आँगनतिर चाहिँ बिहान बिहान पुछ्नुपर्छ, मुप लाउनुपर्छ है। तर अब के गर्नु ढङ्गले आफ्नो, के गर्नु मङ्गलले आफ्नो ढङ्गले भने जस्तो गरी अब बिहान आबेलासम्म सुतियो, त्यसपछि अब गर्मी गर्मी घाम चर्कोमा अब कपडा धुनुपर्छ, बाहिरको काम गर्नुपर्छ, के गर्नु गाह्रो छ साथीहरू। यति गर्मी भएर त मलाई चाहिँ एकदम धेरै तिर्खा लागेको कि आमा, यति धेरै गर्मी थियो नि त। फेरि यहाँतिरको मान्छेहरूले चाहिँ फ्रिजको पानी त्यो चिसो हुन्छ नि, हामीले त त्यो खानै पिउनै सकिन्न कि त्यो पानी, उहाँहरूले त त्यस्तो चिसो पानी पनि पिउनुहुन्छ कि, म चाहिँ सक्दिनँ, त्यति तातो पानी पनि पिउन सक्दिनँ, चिसो पनि सक्दिनँ, ठिक्कको चाहिँ पिउँछु म चाहिँ। उहाँहरूले फेरि केही नहुने, घाँटी दुख्ने यताउति केही नहुने कि त्यत्रो चिसो पानी पिउँदा पनि है। हामीलाई चाहिँ फेरि अलिकति त्यो एकदम धेरै चिसो पानी पियो भने पनि फेरि घाँटी फेरि दुखिहाल्छ, फेरि स्वर सुकिहाल्छ फेरि त्यस्तो छ। गर्मीले गर्दाखेरि होला है मलाई चाहिँ एकदम धेरै निन्द्रा लाग्ने कि, काम गरेको बेला चाहिँ धेरै निन्द्रा लाग्छ, त्यो बानी चाहिँ मेरो साह्रै खराब के साथीहरू। तर फेरि यहाँतिर चाहिँ भाँडाहरू चाहिँ त्यति धेरै चाहिँ माझ्नु पर्दैन कि, परिवार धेरै ठुलो भए पनि है सबैजना त्यो चियाहरू खाँदा पनि नि, चिया पिउँदा पनि अब हाम्रो त कति धेरै कपहरू चाहिन्छ नि त के भन्छ चिया पिउनको लागि। तर उहाँहरूलाई चाहिँ अब मान्छे कति धेरै भए तापनि अब 3-4वटा कप राखिदियो, अनि त्यो एउटा सानो भाँडामा पानी राखिदियो है, त्यसमै पखाल्ने खाने गर्नु पिउने गर्नुहुन्छ कि उहाँहरूले चाहिँ सजिलो छ कि। यहाँनिर चाहिँ मान्छेहरू जम्मा भएर खाना खानुहुन्छ नि, उहाँहरूको कति धेरै चाडबाडहरूमा यताउतिहरूमा सबजना बोलाएर खानुहुन्छ नि खाना, त्यो बेला पनि यति धेरै माझ्नै नसकिने गरी भाँडा चाहिँ हुँदैन कि यहाँनिर चाहिँ। किनभने अब यत्रो यत्रो नाङ्लो जत्रो थालहरू हुन्छ है, अनि त्यो थालहरूमा 3-4 जना भेला हुने, 3-4 जना सँगै सँगै खाने कि, त्यसरी उहाँहरू चाहिँ त्यसरी खानुहुँदो रहेछ। त्यो चाहिँ अब राम्रो लाग्यो कि राम्रो लाग्यो त के भन्नु, अब भाँडा माझ्नु पर्दैन, ठिकै राम्रो लाग्यो भनौँ न। पहिला सुरु सुरुमा चाहिँ कस्तो कस्तो लाग्थ्यो कि आमा सँगै पो खाने रहेछ सबजना भन्ने लाग्थ्यो नि त। अनि पछि अब बस्दै गएपछि चाहिँ अब अहिले त झन् हामी पनि सँगै खान्छौँ कि, हामी शुक्रबारतिर म्याडमको माइती जाँदाखेरि हुन्छ नि दिदीबहिनीहरू सबैजना हामी त्यस्तै गरी उहाँहरूले जस्तै गरी सँगै खान्छौँ कि।
अब यहाँनिरको सिकेको हामीले पनि हाम्रो लागि त सजिलो हो नि त, अब धेरै भाँडा हुँदैन नि त, कति धेरै मान्छे हुँदा पनि कि अब 3-4 जना एकै ठाउँमा, 3-4 जना कहाँ 3-4 जना हुनु हो, 5-6 जना एकै ठाउँमा, 5-6 जना एकै ठाउँमा गरी खानुहुन्छ कि उहाँहरूले। अनि त्यही भएर चाडपर्वमा यति धेरै मान्छे हुँदा पनि भाँडा चाहिँ त्यति धेरै माझ्न नसकिने गरी चाहिँ हुँदैन कि यहाँनिर। खाना पनि फेरि हाम्रो जस्तो दाल तरकारी अनि चटनी के के बनाउनु पर्दैन उहाँहरूको त, अब एकै थरी बनाए पुग्छ साथीहरू। त्यही भएर यहाँनिर चाहिँ खाना भाँडामा चाहिँ सजिलो छ कि। हाम्रो भए त खाना खाँदा नि अब मान्छे पछिलाई अब खाना खान के भन्छ, खानालाई एउटा एउटा थाल चाहियो, फेरि गिलास पनि पानी पिउनलाई एउटा एउटा चाहियो है त्यस्तो नि त। तर यहाँनिर चाहिँ एकै त्यो गिलास पनि कति धेरै मान्छे हुँदा पनि 2-3 वटा भए पुग्छ कि उहाँहरूलाई। त्यो चाहिँ एकदम राम्रो लाग्छ, जो सजिलो लाग्छ राम्रो लाग्छ भन्दा पनि सजिलो लाग्छ, हामी माझ्ने मान्छेले सजिलो हुन्छ नि त। साबुन पनि फेरि कति छिटो सकिने कि, मैले त कति छिटो सकाउँछु कि साबुन चाहिँ। बिहान बिहान जहिले पनि कपडा धुनुपर्छ नि त, तर मलाई चाहिँ फेरि अलि धेरै नहाल्दा चित्तै नबुझ्ने, फेरि कपडा थोरै भयो भने साबुन चाहिँ कति धेरै हालिरहन्छु कि मैले चाहिँ, अनि चाँडै चाँडै सकिन्छ। खाजा पनि के के खाने हो कि साथीहरू है, के खाम के खाम भन्छ कि बिहान काम सकेपछि खाजा पनि है। जहिले अब खाजामा त रोटीहरू यताउतिहरू हुन्छ नि त, अनि के खाने केसँग खाने भन्ने हुन्छ कि काम सकेपछि आज खाजा के खाने होला भनेर सोचिरहन्छु जहिले पनि। कहिलेकाहीँ त फेरि केही खाँदिनँ कि म त, यति धेरै अल्छी लाग्छ अनि गर्मीले गलिरहेको हुन्छ नि त, अनि फेरि कहिलेकाहीँ चाहिँ फेरि खाँदिनँ कि, त्यो सजिलो के सजिलो खानेकुराहरू छैन भनेदेखि चाहिँ बनाउनु पर्ने लामो टाइम लाग्ने भए चाहिँ बरु खाँदै खाँदिनँ, यत्तिकै बस्दिन्छु म चाहिँ। कहिले त फेरि कस्तो जाँगरै चल्दैन नि है, अब आफूले भोक लागिरहन्छ तर केही गर्न मन नलाग्ने नि त। त्यो बेला चाहिँ अनि बरु यत्तिकै बस्दिन्छु कि त्यो चिया र बिस्कुट मात्र खाएर त्यो गुलियो गुलियो अनि त्यस्तो मात्र खाएर बस्दिन्छु। जाँगर चलेको बेला चाहिँ फेरि बनाएर खाइन्छ, फेरि त्यस्तो छ। सबैको बानी त्यही त हो नि है। यो चाहिँ फेरि है फलफुलबाट बनेको कस्तो मिठो हुन्छ कि है, तपाईँहरूले पनि खानुभएको छ होला नि रे। फेरि घरको ठुली छोरीले चाहिँ बनाउँछ कि जहिले पनि उसले, अनि त्यो काँचो दुधमा हुन्छ नि अनार अनि आँप के के त्यो फलफुलहरू सबै मसिनो मसिनो गरी काटेर हाल्छ, अनि त्यो अरू क्रिमहरू के के हालेर बनाउँछ कि क्या मिठो हुन्छ कि। तर मलाई हुन त मलाई त्यति धेरै गुलियो चाहिँ मन पर्दैन, गुलियो चाहिँ त्यति साह्रो मन पर्दैन, मतलब गुलियो चाहिँ त्यति साह्रो मन पर्दैन, तर यो चाहिँ फेरि मिठो लाग्छ कि, किनभने फलफुलबाट बनाएको हो नि त। अनि त्यो फ्रिजमा राखेर चिसो भएपछि खानुपर्छ है, ज्यानै पुरै शीतल भएको जस्तो लाग्छ कि, अनि साह्रै मिठो लाग्छ मलाई चाहिँ। दुध चिया चाहिँ फेरि मलाई त्यति धेरै मन पर्दैन है, बिहान चाहिँ पिउँछु कि जहिले पनि मैले, अनि अरू बेला चाहिँ मलाई खासै मन पर्दैन। फिक्का चिया चाहिँ जहिले पिइरहने हो, फेरि फिक्का चिया चाहिँ एकदम धेरै मनपर्छ मलाई चाहिँ। दुध चिया चाहिँ बिहान खाजामा चाहिँ पिउँछु। के भएको फेरि 2-3 दिन भयो मेरो त दाँतै खाना चपाउँदाखेरि कस्तो दाँत दुख्ने कि के भएको होला है, यत्तिकै त्यो यस्तो यस्तो गर्दा पनि हल्लिएको कि। मेरो चाहिँ जहिले पनि त्यस्तै हो साथीहरू, बिहान उठेर अनि सरसफाइको कामहरू गरिन्छ नि त, त्यसपछि फेरि खाजा बनाएर खाइन्छ अनि आराम गरिन्छ। बच्चा छ भने बच्चासँग बस्नुपर्छ, तर आजकल चाहिँ मेरो घरमा चाहिँ छोरीहरूको कलेज बिदा भएको हुनाले अनि आजकल चाहिँ मैले हेर्नु पर्दैन। अनि बिहान काम सक्यो, आराम गर्यो, त्यसपछि फेरि खाना बनायो है, खाना बनाएर कपडाहरू आइरन गर्यो, यताउति बच्चाहरूलाई खाना खुवायो, यताउति सब गर्दाखेरि अब मालिकनीहरू पनि आउनुहुन्छ नि त स्कुलबाट। फेरि खाना खाने, ड्रेसहरू धोयो, भाँडाहरू माझ्यो, फेरि आराम गर्ने, फेरि 4 4:30तिर निस्केर काम गर्ने। जे होस् अब यत्तिकै एकैछिन पनि थकाइ नै मार्न नपाउने गरी त बस्न के भन्छ काम गर्नु पर्दैन। बिहानको काम सकेर पनि रेस्ट टाइम हुन्छ, दिउँसोको काम सकेर पनि रेस्ट टाइम हुन्छ, बेलुका पनि त्यति अबेलासम्म चाहिँ गर्नु पर्दैन। म चाहिँ मेरो चाहिँ 9 बजे चाहिँ जसरी पनि फ्री भइहाल्छ, 9 बजे त सकिन्छ काम। जस काम त ठिक ठिकै छ साथीहरू, त्यति धेरै गरुङको छैन है, अनि त्यति कामै नभएको पनि छैन, ठिक्क छ मलाई चाहिँ। अब काम पनि कति धेरै हुने, मालिक मालिकले पनि किचकिच गर्ने पऱ्यो भने त कति धेरै गाह्रो हुन्छ नि त है साथीहरू। भिडियो पनि फेरि खासै बनाउन त आउँदैन जस्तो हो, आयो त्यस्तै बनाइदिएको साथीहरू। अनि एउटा कुरा के साथीहरू, मेरो युट्युब च्यानलले पनि नि लाइक कमेन्ट सब्सक्राइब के के भन्नेहरू सब गरिदिनु ला। आया, तर फेरि युट्युबमा त मलाई भिडियो अपलोड गर्नै नआउँदो रहेछ कि, अलिकति गाह्रो हुँदो रहेछ। टिकटकमा त कति सजिलो नि त। मेरो आजको भिडियो चाहिँ यति नै हो साथीहरू, कस्तो लाग्यो मन पर्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु ला, अनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है साथीहरू।